यो डिभिजन वन कार्यालयको संयोजनमा यो नेपाल सरकारले संरक्षित सूचीमा राखेको यो सालकलाई चाहिँ सालक र बागमती प्रदेश सरकारले पनि गौरवको वन्यजन्तु घोषणा गरेको यो सालकलाई चाहिँ आज यस लखन पार्कमा चाहिँ हस्तान्तरण कार्यक्रममा हामी अनौपचारिक रूपमै यहाँ उपस्थित भइरहेछौँ, उभि उभि कार्यक्रम गर्दैछौँ।
नारायणजी,
र यसमा आजको यस छोटो सानो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय समितिका उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र
पहिलोचोटि होला उभि उभि अध्यक्ष।
यहाँ
होइन, उहाँको कार्यक्रम त धेरै जस्तो यस्तै हुन्छ।
अहिले उभिन्छ।
त्यस्तै गरी सम्पूर्ण उपस्थित महानुभाव प्रमुख जिल्ला अधिकारी लगायत मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू
एउटा नमुना बनाउनु होला।
सबैलाई नमस्कार। कार्यक्रम अध्यक्षज्यू, वनको कार्यक्रममा अतिथि भन्दैनौँ, हामी सबैलाई अभिभावक भन्छौँ। हाम्रो मेयर साहब आउनुभएको छ, उपमेयर, हाम्रो सिडिओ साहब, शुभेच्छा लेखेका साथीहरू, मिडियाका साथीहरू अनि लखन थापा पार्क व्यवस्थापन समितिका आदरणीय साथीहरू, जसले र हामी केही एक वर्षदेखि सालकको तीव्र अभियानमा छौँ, सालक संरक्षणको अभियानमा छौँ। नेपालमा पाउने 9 प्रकारका सालकमध्ये, सरी संसारमा पाउने 9 प्रकारका सालकमध्ये नेपालमा दुईटा तामे सालक र कालो सालक दुईटा पाइन्छ। र धादिङ बागमतीको धेरै सालक पाइने जिल्लाभित्र धादिङ हो। तर असाध्यै धेरै दुर्भाग्य के भने हामीले जानेर नजानेर थाहा नपाएर धेरै सालक मरिए अथवा मारिए, कोही मरे कोही मारिए, अब थाहा नपाएर पनि कतिपय ठाउँमा चाहिँ नोक्सान भयो। त्यस हिसाबले कम्तीमा पनि सालक चाहिँ यो लोपोन्मुख हो, यो हाम्रो किसानको साथी हो, यो हाम्रो निम्ति मैत्रीपूर्ण छ, यसले कसैलाई हानि पनि गर्दैन। किसानको अन्न बाली खाइदिने धिरा कमिलाहरू धमेरा खाइदिएर यसले बाली पनि जोगाउने, माटोको खोक्लो बनाउने, यस्तो गुणी दयालु जनावर हामीबाट चाहिँ दिने लोप भइरहेछ। त्यस हिसाबले कम्तीमा यो जनावरको संरक्षण गर्नुपर्छ, यसलाई स्थापित गर्नुपर्छ भने हाम्रो तीव्र अभियानको क्रममा हामी यो गत आर्थिक वर्षमा हामीले 4वटा सालकको मूर्ति थप ल्याएका थियौँ। एउटा डिभिजन वन कार्यालयको कम्पाउन्डमा हामीले सालक मूर्ति, सालक प्याङ्गोलिन लबै बनाएको छु, तपाईँहरूले देख्नु भएको छ। 2 दिन अगाडि मात्रै हामीले हाम्रो अफिसमा चाहिँ दुईवटा चाहिँ सालकको मूर्ति चाहिँ फेरि स्थापना गरेका छौँ। त्यो चाहिँ चाइनिज सालक हो, यो चाहिँ तामे सालक हो, यो होइन तामे सालक। र हाम्रो धादिङमा धेरै पाइने चाहिँ कालो सालक हो, जसलाई हामी चाइनिज प्याङ्गोलिन भन्छौँ, यो इन्डियन प्याङ्गोलिन हो। तर धादिङको तल्लो बेल्टमा जहाँ चाइनिज के अरे सरी यो चितवनसँग जोडिएको एरियामा चाहिँ तामे पनि पाइन्छ भन्ने खालको हाम्रो रेकर्ड छ, डिटेल अध्ययन बाँकी छ। यो अध्ययनको क्रममा चाहिँ अब हामी चाँडै नै यसलाई के हुनसक्छ होल जिल्लाभरिको अध्ययन गर्छौँ र सालकलाई चाहिँ अब स्थापित गर्नुपर्छ। र हाम्रो प्रस्ताव चाहिँ के थियो भने बागमती प्रदेशको गौरवको जनावर सालकलाई बनाउनु भन्ने हाम्रो अभियान हो। हाम्रो भन्दा पनि यो सबभन्दा पहिला मैले नै लगातार बोली बोलिकन अघिल्लो वर्षको गत वर्षको प्रदेश प्रमुख यादव चन्द्र शर्मा हुनुहुन्थ्यो, उहाँसँग मेरो व्यक्तित्व पनि चिनजान भएको नाताले नीति तथा कार्यक्रममा हामी हाल्न सफल भएका थियौँ। र पोहोर साल चाहिँ बागमतीभरिका सबै जिल्लामा कार्यक्रम थियो, यसपटक धादिङमा थोरै कार्यक्रम छ। र मेयर साहब हुनुहुन्छ, पालिकाका अध्यक्ष हाम्रो दाइ कता भक्त दाइ कता हुनुहुन्छ, हाम्रो चाहिँ सबै पालिकाका प्रमुखजीहरू उपमा हामी यसलाई चाहिँ ओनरसिप लिन्छु पनि भन्नुभएको छ। र हामी आज यो कार्यक्रमको उद्देश्य चाहिँ सालकलाई प्रवर्धन गर्ने र हामीले यी चाहिँ अब सालक यहाँ लखन थापाको असाध्यै शानदार मूर्ति छ, यो लखन थापाको मूर्तिलाई सपोर्ट हुने गरी यसले चाहिँ नमस्ते गरेको मोडमा हामीले यो ठक्क सालकलाई दुईवटा नमस्ते गरेको मोडमा जो आउँदा पनि टक्क हेर्ने र एकदमै धेरै आशय चाहिँ जिल्ला समन्वय समितिमा सबै पालिकाका प्रोग्राम हुन्छ, जिल्ला प्रशासनमा सबै कार्यालयका प्रोग्राम हुन्छ। हरेक धादिङमा आउने व्यक्ति यहाँ ठोकिएपछि यो के हो बुझुन् हेरुन् र हरेक पालिकाले कम्तीमा एउटा एउटा मूर्ति आफ्नो पालिकामा स्थापित गर्न पनि यसले प्रेरणा दिन्छ भन्ने आशयले हामीले ठाउँ चाहिँ छानेरै यहाँ राखेका छौँ। र यो लखन थापा पार्क व्यवस्थापन काम गर्नेछ भन्दै म सबैलाई छोटो समयको छोटो खबरमा
त्यो देखाउँछ म अलि नयाँ परेँ, सरी। यो सालक संरक्षण चाहिँ कसरी गर्ने, त्यो पनि दुई लाइन भनिदिनु न फेरि।
सालक धन्यवाद। सालक संरक्षण चाहिँ दुई तिनवटा, पहिलो कुरो चाहिँ प्रचारको समस्या, हामी कहाँ पहिलो समस्या थाहै छैन मान्छेलाई, अहिले हाम्रो प्रचार अभियानमा छौँ।
छिटो भयो क्या हो?
र सालक चाहिँ हाम्रो धादिङलाई सालकको यो हामीले मनहरीमा पनि एउटा पार्क स्थापना गरेका थियौँ। अहिले तपाईँलाई खुसीको कुरो के छ भने अघिल्लो वर्ष म मनहरीमा हुँदाखेरि पहिलो पार्क मैले सरकारी स्तरमा कार्यालयमा स्थापना गरेको हुँ। सुरु सुरुमा कमेन्ट भयो, आलोचना पनि भयो, के के गर्छ देखो भन्ने पनि कुरा भयो। तर पछि बागमती प्रदेश सरकारले गर्दा अहिले धादिङ के अरे बागमतीको 10 भन्दा बढी डिभिजनमा चाहिँ पार्क छ, सालक पार्क स्थापना भइसकेको छ र सबभन्दा बढी भएको चाहिँ फेरि धादिङ हो। यति भएको मध्ये पनि सब राम्रोसँग भइरहेछ। हामी यसलाई चाहिँ अब यो आर्थिक वर्षभित्र हरेक पालिकाले आफ्नो पार्कमा एउटा एउटा मात्रै दुईवटा मात्रै मूर्ति स्थापना गर्ने हो भने नेपालमा धादिङ सबै पालिकाले संरक्षणमा अभिभावक लिएको पहिलो जिल्ला बन्नेछ भन्ने हामी अभियानमा छौँ। र म यो संक्षिप्त कार्यक्रममा तपाईँ सबैलाई एकदमै धेरै धेरै स्वागत गर्दै यो अभियानमा लाग्नु निम्ति आग्रह गर्दै स्वागत र विशेष गरी यो लखन थापा पार्क व्यवस्थापन समितिका साथीहरूलाई असाध्यै असाध्यै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइराख्छु। धन्यवाद, नमस्कार।
मेयर साहब, उपप्रमुखज्यू।
सबै कार्यालय प्रमुखज्यूहरू र सम्पूर्ण आदरणीय यो पार्क नजिकका पदाधिकारी लगायत सम्पूर्ण आदरणीय ज्यूहरू, यो संरक्षित पक्षीभित्र पर्ने सालकको यहाँ मूर्ति स्थापना गरेर केही सन्देशहरू दिएर अब यो हामी प्रकृति र संस्कृति भनिन्छ, यो दुइटैलाई जोगाउनुपर्छ। प्रकृतिभित्र मानव जीवन नै बाँच्छ, प्रकृति बिना मानव जीवन बाँच्न सकिँदैन। प्राकृतिक स्रोत सम्पदाहरूलाई पनि हामीले संरक्षण गर्न उचित प्राथमिकता दिनुपर्छ होला। हामीले अब सडक बनाएका छौँ, स्कुल बनाएका छौँ, तर त्यो स्कुलमा हामीले बालबच्चालाई के सिकाइरहेछौँ? यी जीव जनावरको संरक्षण भयो भने मान्छेको पनि अस्तित्व मा राम्रो प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्छ र यी कुराहरूले हामीलाई हाम्रो जनजीवनलाई पनि सहज बनाउँछन्, प्रभावकारी बनाउँछन् भन्ने कुरालाई अलिकति बुझाउनु पनि जरुरी छ। आजको यो हामीले अब यसो प्रतीकात्मक भए पनि यसको महत्त्वलाई बुझाउने गरी महत्त्वपूर्ण स्थानमा राखेर जिल्ला वन कार्यालयले राम्रै प्रयास गरेको छ। यसमा हामी सबै दत्तचित्त भएर लागेर अब धादिङ जिल्लामा यसको उपलब्धता भएको हुनाले सितिमिति यो धेरै जिल्लामा उपलब्ध पनि रहन्छ। त्यसमा हाम्रो जिल्लामा उपलब्ध भएको यो सम्पदालाई, स्रोतलाई जोगाएर यसको संरक्षण गरेर उपयोग सदुपयोग के के गर्न सकिन्छ गरेर चाहिँ हामी अगाडि बढ्न सकौँ भन्ने म हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। यस कार्यमा हामी प्रहरी प्रशासनको पनि साथ सहयोग रहने जानकारी गराउन चाहन्छु। धन्यवाद।
समन्वय समितिका उपप्रमुख एवं यस कार्यक्रमका सभापतिज्यू, नीलकण्ठ नगरपालिकाका उपप्रमुख प्रभात नमुना गाउँपालिकाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै आदरणीय विभिन्न तह तबकाका आदरणीय साथीहरू, हामी सबैको गार्जियन विष्णु कुमार दाई बिए, त्यहाँ धेरै विष्णु कुमार विष्णु दाई र सबै पत्रकार साथीहरू, जुन सोचका साथ वन कार्यालयले यो राखेको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सालक हामी जतिको मान्छेलाई पनि थाहा छैन नयाँ सम्भवतः हाम्रो डेपो साहब विष्णु आचार्य आउनुभयो र सालक प्रचार प्रसार गर्नु कोठे शालिग हाम्रो धादिङ जिल्लामै पाइने हामीलाई थाहा रहेन र सबैभन्दा बढी पाइने चिज पनि रहेछ। तीमाथि अहिले बागमती प्रदेशले चाहिँ यसलाई प्रमुख रूपमा सालकलाई वन्यजन्तु दिएको छ र सम्भवतः मैले यो कुरो सुन्ने बित्तिकै उहाँले आएर हामीलाई ब्रिफिङ गर्ने बित्तिकै मैले डेपो साहबलाई दुईवटा कामको जिम्मा लगाएको छु। एउटा गफ गरेर मरेको सालक होइन, जिउँदो सालकको चाहिँ पार्क किन नबनाउनु, त्यो तपाईँले गर्नुहोस्, पैसा नीलकण्ठ नगरपालिकाले बिहोर्छ, यो फोटो मात्रै टाँसेर हुँदैन, त्यो बनाउनुहोस् वन कार्यालयले हो, तपाईँले त्यसो नेतृत्व गर्नुभएको छ, सायद उहाँले अनुसन्धान गरेर हेर्दै हुनुहुन्छ होला। एउटा काम मैले त्यो जिम्मा लगाएको छु उहाँलाई। दोस्रो कुरो नगर, अब मैले त अन्तको भन्ने कुरो भएन, नगरपालिकाभित्रको चाहिँ नमुना वन एउटा तयार गर्नुहोस्, त्यसको लगानी हामी गर्छौँ भनेर मलाई लाग्छ। सायद सर्वे गरेर सबैतिरको रिपोर्ट दिँदै हुनुहुन्छ जस्तो लाग्यो। अर्को कुनै दिनको उपलक्ष्य जसले राणाको विरुद्धमा आफू विद्रोह गरेर एउटा 42 वर्षको उमेरमा लखन थापाले चाहिँ राणाको विरुद्धमा आवाज उठाएर आफूले गोर्खामा जन्मेर र गोर्खाकै भूमिमा, आफ्नै भूमिमा जस्तो लाग्छ मलाई, त्यहाँ आफ्नो देहत्याग गर्नुभयो र त्यो ठाउँमा आज हामी पार्क सानो भए तापनि त्यसको महत्त्वपूर्ण छ।
पोजिटिभ कुरा गर्नुहुन्छ कि?
यही ठाउँमा आज यो चाहिँ सालकको चाहिँ त्यहाँ राखिएको छ, उपयुक्त ठाउँमा तपाईँ पुनः म एकपटक फेरि धन्यवाद दिन्छु। र मलाई एउटा कुरो अहिले मैले त्यहाँ पढेँ लखन थापाको विषयमा, एउटा पनि छेत्री बाहुन रहेछ, जम्मै जनजाति
प्रमाणपत्र डिभिजन वन कार्यालय धादिङको संयोजन, जिल्ला समन्वय समिति, नीलकण्ठ नगरपालिका लगायत धादिङका सबै पालिका र सरकारवालाहरूले आगामी दिनमा सालक संरक्षण र प्रवर्धनमा अभिभावकत्व लिने गरी धादिङ बेसीमा अवस्थित क्याप्टेन लखन थापा मगर पार्कमा बागमती प्रदेशको गौरवको रूपमा रहेको लोपोन्मुख वन्यजन्तु तामे सालकको एक जोर मूर्ति लखन थापा पार्क व्यवस्थापन समितिलाई यसको व्यवस्थापन गर्ने गरी एक कार्यक्रम बीच आज मिति 2081 आश्विन 19 गते शनिबार तदनुसार 5 अक्टोबर 2024 मा हस्तान्तरण गरिएको छ भनेर हामीले सबैको सिग्नेचर गरेका छौँ।
गऱ्यो। 22 जग्गालेबाट तरेपछि त्यहाँबाट पहिलाको भलाया खर्क थियो नि बोराङ खोला, त्यो
जेफो चालक अभियन्ता विष्णु सर,
मेयर साहब, मेयर साहब, मेयर साहब,
माथिदेखि लिएर गुरुङ नाच्ने गाउने।
नीलकण्ठ नगरपालिकाका मेयर साहब, उपमेयर साहब, जिल्ला प्रमुख जिल्ला अधिकारी भर्खरै आउनु भएको छ हाम्रो सुरेन्द्र घिमिरे सर।
उहाँले सम्बोधन गर्नुहुन्छ एकैछिन।